अफसोरमा जस्तो नेपालमा बसेर कसैले काम गर्नुभएको छ, नेपालको एक्सपिरियन्स छ, नेपालको पढाइ छ, नेपालबाट स्किल एसेसमेन्ट गरेर एलिजिबल भएर 491 अथवा तपाईँले भन्नुभएको जस्तो इम्प्लोइ नोमिनेसन स्किममा चाहिँ एप्लाई गर्न मिल्ने सम्भावना छ। के हो यो स्किल एसेसमेन्ट भनेको चाहिँ के हो?
नेपालबाट फुल पिआर अप्लाई गरेर या मानव 491 भिजाको लागि मोस्टली एलिजिबल हुनुहुन्छ, उहाँहरू आउनुको लागि चाहिँ एउटा पाथवे गरिरहेको हुन्छ है। Not just Nepal भनौँ, अस्ट्रेलियाले अनसोर एप्लिकेन्ट्सहरूलाई पिआर दिइराख्दाखेरि एट the same time अफसोरलाई पनि इन्भाइट
अनसोर भनेको अस्ट्रेलिया भएका व्यक्तिलाई, अफसोर भनेको अस्ट्रेलियाभन्दा बाहिरको व्यक्तिलाई।
यस, सो अस्ट्रेलियामै भएको व्यक्तिभन्दा पनि बाहिरपट्टिको मान्छेहरूलाई पनि इन्भिटेसन दिइरहेको हुन्छ, 491को लागि होस् या 189को इन्भिटेसनहरू गर्दाखेरि होस्। यदि कोही मान्छे अफसोरमा बसेर भनेको नेपाल मात्र नभइकन कुनै पनि देशमा बसेर आफ्नो फिल्डमा काम गरिरहेको छ र रेलेभेन्ट क्वालिफिकेसन छ भने रेलेभेन्ट क्वालिफिकेसन र एक्सपिरियन्स युज गरेर स्किल एसेसमेन्ट गर्न मिल्छ। त्यो चाहिँ चाबी जस्तै भयो ढोकाको। त्यो चाबी भइसकेपछि then you apply for EOI, expression of इन्ट्रेस्टहरू apply गर्नुहुन्छ बेस्ड इन इङ्ग्लिस, एज, पार्टनरको points, all those thing Criteria meet गरेर हजुर इओआई लन्च गर्नुहुन्छ र अस्ट्रेलियन गभर्मेन्टले हजुरलाई इन्भाइट गरेको खण्डमा हजुरले पिआरको भिजा अप्लाई गर्न सक्नुहुन्छ, पिआर भनौँ या 194 को भिजा अप्लाई गर्न सक्नुहुन्छ।
सबै criteria.
अनि त्यो भयो भने चाहिँ हजुर you can directly come on a visa to Australia.